भारतमा व्यापक भएको छ यी सोसल मिडियामा कि यहाँ चाइना र अमेरिकाले खेल्दैछ, भारत किन चुप लागेर बसेको छ भन्ने भारतमा यस चिजको चर्चा सुरु भइसक्यो,
नेपालमा चाइना र अमेरिकाले खेल्दैछन्
खेल्दैछ। अहिले यो सहायक
भनेको एन्टी भारत गतिविधि हुन थाल्यो नेपालमा।
थाल्यो भनेर त उनीहरू त भनिराखेकै छ त।
भारत चिडियो त्यसो भए नि त्यसमा सर, अब भूरान्तिमा फेरि उलटफेर आउने भयो त्यसो भए।
अब चिडियो हेर्नुहोस्, यो यस्तो हो क्या, जो भलाद्मी मान्छे र गिलो भातले नोक्सान गर्दैन भन्छ। बुद्धिमानी मान्छे चाहिँ दुश्मन हुनु राम्रो क्या, मूर्ख साथी हुनुभन्दा, होइन। अहिले बोर्डरमा त्यहाँका बोर्डरवासीहरू जनताहरू के भन्न थालेका छन् भने अब त्यसो हो भने हामी आफ्नो जिल्ला काटेर सामान उत्तर जान रोक्छौँ, काठमाडौँ जान रोक्छौँ भनेर त्यो अहिले भइराखेको छ। त्यो सोचमा जनता पुगिराखेका छन्। त्यसलाई मलजल हाल्ने पुराना पार्टी छ, त्यो खतरनाक छ। हामीलाई भारतभन्दा पनि त्यो खतरनाक छ। त्यसमा यो सहायक मन्त्री जुन आएको छ अमेरिका, हो कि होइन, त्यो चाहिँ
विदेश सहायक मन्त्री, अमेरिकी विदेश सहायक मन्त्री, अनि उनले रवि लामिछानेसम्मलाई भेटिसके, के हुँदैछ भन्नु त देश?
त्यही त म भन्दैछु त। अहिले भारतमा के चर्चा छ भनेदेखि यो त्यो के अरे मनाङमा, मुस्ताङ कि मनाङ कहाँ त्यो छ नि, युरेनियम छ अघि, त्यो कुन क्वान्टिटी,
मुस्ताङमा युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने रे।
मलाई त बोल्न दिनुहोस् होइन, त्यो कुन क्वान्टिटीमा छ, त्यो निकाल्दाखेरि फाइदा हुन्छ कि हुँदैन त्यो अमेरिकाले हेरेको छैन अरे। त्यो बहानामा उसले त्यहाँ बेस बनाउँदैछ, फ्याक्ट्री राख्नु पर्यो, प्रशोधन केन्द्र राख्नु पर्यो, लेबर राख्नु पर्यो। नेपाली लेबरलाई हुँदैन किनभनेदेखि त्यसले रेडिएसन आउँछ, हो कि होइन। सबै ट्रेन अमेरिकन आउनु पर्यो, ती सबै अमेरिकन सैनिकहरू एक्सपोर्टको रूपमा आउँदैछन् र त्यहाँ बेस खडा गर्दैछ। र त्यो बेस चाहिँ अहिले अरू ठाउँमा यो टिओबी सिओबी राख्नुभन्दा त मनाङ हो कि मुस्ताङ हो त्यो, मुस्ताङ त चाइनासँग जोडिएको छ।
मुस्ताङ।
अनि त्यहाँ बेस राख्नको लागि यो एग्रिमेन्ट हुँदैछ। भारतले बोल्नुपर्छ। त्यो भयो भने चाइना र अमेरिकाको यहाँ द्वन्द्व हुन्छ, द्वन्द्व भयो भने भारतलाई नोक्सान हुन्छ। जस्तो
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। सुरुवातीमा नेपालको इतिहासमा गृहमन्त्री बने पछाडि सबैभन्दा बढी चर्चा कसैको भएको थियो या कामको सुरुवात कसैले गरेको थियो भने त्यो सुदन गुरुङले नै गरेका थिए। नेपालको इतिहासमा गृहमन्त्रीको शपथ लिएको 24 घन्टा नबित्दै हाई प्रोफाइलका व्यक्तिहरूलाई उनले क्र्याप झ्याप पारेर हिरासतसम्म पुर्याउने काम गरे। त्यो सुरुवातीको एक हप्ता जुन तदारुकताका साथ अथवा जुन स्पिडमा उनले काम गरेका थिए, राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि उनले एक किसिमले निकै चर्चा कमाए, जताततै चर्चा भयो। तर एकाएक एक महिना नबित्दै उनी यतिसम्म आलोचित हुन पुगे कि यतिसम्म आलोचना भइरहेको छ कि अहिले त तत्काल पदबाट बर्खास्त गर्नेदेखि लिएर राजीनामा दिनसम्मको दबाब सिर्जना भइरहेको छ। सडकदेखि अब सदनमा पनि यो कुरा उठ्छ। अब रवि बालेन नै दबाबमा परेका छन् गृहमन्त्रीको विषयलाई लिएर। जसलाई उनले क्र्याप ज्याप पारेर हिरासतमा पुर्याए त्यही व्यक्तिसँग उनको सेयर साझेदार, व्यापारिक साझेदार भेटे पछाडि उनको तीव्र आलोचना भएको छ। उनका जग्गाका विषयहरू छन्, उनले देश जलाउन सहयोग गरेका विषयहरू छन्, यावत आरोपहरू उनीमाथि छन्। कसरी लिनु भएको छ यो गृहमन्त्रीको जुन दीपक भट्टसँगको कनेक्सन या सेयर साझेदार, यसलाई दुई थरी टिक्का टिप्पणी भइरहेका छन्। एक थरीले यो स्वाभाविक हो, बिचौलियासँग सङ्गत हुँदैमा के फरक पर्छ, ऊ बिचौलिया हुँदैन, बिचौलियासँग सङ्गत गर्दैमा अथवा सेयर साझेदार गर्दैमा, लगानी गर्दैमा, कुनै व्यापारमा लगानी गर्नु भने नराम्रो होइन भनिराखेका छन् भने कतिपयले यसको तीव्र आलोचना गरे।
होइन, अब सुरुदेखि नै चर्चामा छन्, अझै पनि चर्चामै छन्, चर्चा त घटेको छैन होइन। तर अब हामीले यिनी ठिक हो बेठिक हो भन्नुभन्दा उनी एउटा मन्त्रीमण्डलको सदस्य हुन्, त्यसको प्रधानमन्त्री हुन्छ नेता, प्रधानमन्त्री जिम्मेवार हुन्छ आफ्नो मन्त्री परिषदको, उनी पार्टीका मेम्बर हुन्, त्यो पार्टीको सभापति त्यसको जिम्मेवार हुन्छ। हिजो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो, अब त्यहाँ भने अनुसारको, त्यहाँको प्रवक्ताको भने अनुसार त्यहाँ यो सब्जेक्टै उठेन होइन। अब प्रधानमन्त्रीले बोलेकै छैन, यो सब्जेक्ट त छोडौँ, अरू सब्जेक्टमा पनि बोलेका छैन। यसरी मौन बसेर त तपाईँलाई घाउ आयो भनेदेखि डक्टरलाई जचाउँछ नि त, भएन भने त्यो घाउ त फुटेर झन् नोक्सान गर्छ नि त। यसलाई जति राख्यो, या त प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ या त पार्टी सभापतिले दिनुपर्छ।
अनि फेसबुकमा जवाब दिएका भरमा पुग्छ भने क्या?
पुग्दैन। पुग्ने भएको भए रविले या यो सरकारले किन ओलीलाई समातेको, किन के अरे रमेश लेखकलाई समातेको?
हो, कानुन सबैका लागि बराबर भनेर लेख्थ्यो अस्ति।
होइन, उनीहरूले पनि त जवाब, उनीहरू त फेसबुक होइन, मिडियामै आएर जवाब दिइराखेकै थिए नि त होइन।
हो हो त।
उनीहरूले यो 35 वर्षमा सबै प्रधानमन्त्रीले हामी भ्रष्टाचार पनि गर्दैनौँ, कसैलाई भ्रष्टाचार गर्न पनि दिँदैनौँ, एक पैसा पनि खाँदैनौँ, एक पैसा खान पनि दिँदैनौँ, त्यो त सुनेकै हो नि त। त्यसको भरले त आन्दोलन त रोकिएन नि, जनताले पत्याएनन्, जनताले बुझे कि यिनीहरूले भ्रष्टाचार गरेको छ, झुट बोलेको छ भनेपछि भदौ 24 गते यिनीहरूलाई फालेको हो नि त। त्यसैको जगमा उभिएर यो सरकार बनेको हो नि त। त्यसरी फेसबुकमा या ऊ दिएर के अरे मिडियामा गएर बोलेर हुँदैन, प्रपर च्यानलबाट, अथोरिटीबाट आउनुपर्छ। मन्त्रीहरूको नेता भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको यसमा धारणा के छ र सभापति पार्टीको धारणा के छ। अब पार्टीको त धारणै रहन्छ, उसको त कानमा यो परेकै रहन्छ भन्ने कुरा। जब यो सब्जेक्टै उठेन, उसले वास्तै गरेको छैन, जसरी ओलीले वास्ता गरेनन्, शेरबहादुरले वास्ता गरेनन्, उनीहरूको टाइममा पनि त हामी कराइराखेकै हो नि त। हामीले पनि कराएर के हुनेवाला त छैन होइन। यिनीहरू पनि ओलीकै लाइनमा गए, शेरबहादुरकै लाइनमा गए भनेदेखि त त्यसको जवाब जनताले दिन्छ
होइन, अब त गइसक्यो नि श्याम सर, गृहमन्त्रीले भने मलाई कसैले केही पनि गर्न सक्दैन, यिनीहरूले म माथि मिडिया ट्रायल गरे। हिजो राति स्ट्याटस पढ्नुभयो होला तपाईँहरूले।
होइन। ठिक छ त, ओली पनि त त्यही भन्थे त, ओली पनि त्यही भन्थे, शेरबहादुर पनि अहिले पनि सिङ्गापुरबाट मेरो खुला किताब छ, सबैलाई थाहा छ, त्यो अस्तिका फोटो सोटो त्यो जलाउने सलाउने सबै एआई त उनीहरू भनिराखेको छ त।
हो।
फेरि किन छानबिन सुरु गर्यो यो सरकारले त? आफैलाई हेर्नु नि अघि, त्यो भनेर धर पाउँदैन अघि। के अरे ओली र शेरबहादुर मिल्दाखेरि त देश उनीहरू आफूलाई बचाउन सकेनन् भनेदेखि अगर बालेनलाई सुदनलाई घमण्ड छ कि मलाई जनताले समर्थन गरेको छ या कुनै विदेशी शक्तिले गरेको छ भने त्यो पनि काम लाग्दैन। नेपाली नै हो शक्तिको स्रोत। जुन दिन 52 लाख भोटरहरू जसले यिनीहरूलाई भोट दियो तिनीहरूको मनमा यिनीहरू पनि पुरानै जस्ता रहेछन्, यिनीहरूबाट हाम्रो कल्याण हुँदैन, हामीले राहत पाउँदैनौँ भन्यो भनेदेखि त 6 हप्ता टिक्दैन। मैले भनेकै छु, उनकै सभापतिले 35 दिन किन भने, 35 दिन चुप लाग्यो भनेदेखि त यिनी आफ्नो पार्टीको काल त आफै खोज्दैछन् नि त। चुप लागेर या यस्तो ओठे जवाफ दिएर राजनीतिमा धर पाइँदैन।
जस्तो राजसभाले अस्ति राइट टु रिकलको व्यवस्था गर्यो भनेर खुब चर्चा कमायो सुरुवातीमा। श्रम मन्त्रीलाई फिर्ता पठाइसके पछाडि एक किसिमले चर्चा भयो, सुशासन भने कस्तो हुनुपर्छ, राजसभाबाट सिक्नुपर्ने हो भनेर भने, तर त्यो एकाएक गृहमन्त्रीमा आइपुग्दा चाहिँ त्यसमा ब्रेक लाग्यो। अहिले राजसभा मौन छ।
ब्रेक के लाग्यो, त्यो त सिसा जस्तो भुइँमा खसेर चकनाचुर भयो नि त।
हो।
जति ढिलो गर्छन् त्यति उनीहरूलाई नोक्सान छ त। म भन्दैछु त, यो देशभित्र मात्रै होइन, देश बाहिर पनि नोक्सान छ, भू राजनीतिमा नोक्सान छ। अहिले भारतमा यो सरकार भारत विरोधी हो, बालेन हिन्दू विरोधी हो भनेर आम चर्चा छ। त्यहाँका खास खास मान्छेले भन्न थालेका छन्।
यो 100 रुपियाँको सामान भन्दा बेसीको सामान भन्सार लिएर आउँदाखेरि सुन्नुहोस् न, मैले आज भारतको एउटा अनलाइन मिडियामा सुनेको, त्यहाँ माइकिङ गरेको छ अरे यहाँका सशस्त्रले, यो प्रहरीले माइकिङ गरेर त्यो सुनाइराखेको छ अरे लोकल भाषामा, मधेसी भाषामा।
भन्सारमा हेर्नु त भारतलाई चिडाउने काम गरिरहेको छ यो सरकारले।
त्यो कुरा त पारिपट्टिले पनि बुझ्यो, बुझ्यो कि बुझेन? सुन्यो नि, त्यो त खुल्लम खुल्ला भयो नि त। त्यसले पारिपट्टिका कम्तीमा पनि 7-8 करोड भारतीयहरूलाई असर पारेको छ। नेपालका बोर्डरका 75 लाखभन्दा कम छैनन् जसको चाहिँ रोजीरोटी होइन, जिन्दगी नै पारीबाट चलेको छ। पारीबाट कसरी चलेको छ भन्नुहुन्छ भने जुन रेटमा त्यहाँ बिक्छ सामान त्यसको डबल रेटमा नेपालमा बिक्री हुन्छ, त्यस कारणले त्यहाँ पारी जान्छ। अब डबल रेटमा किन बिक्री हुन्छ भन्नुहुन्छ भनेदेखि हामीले नेपालले कुनै सामान भारतबाट इम्पोर्ट गर्दा होइन, उसले फ्याक्ट्री प्राइसमा पाउँछ, जबकि त्यो जुन दोकान हुन्छ बोर्डरमा, जुन दोकानमा गएर नेपालीले किन्छ त्यसले चाहिँ मुनाफा ट्याक्स सबै लागेको हुन्छ होइन। त्यो रेटमा बेच्दाखेरि उसलाई फाइदा छ भने त्यो सबै फाइदा सबै काटेर ओरिजिनल प्राइसमा, प्रोडक्सन प्राइसमा, फ्याक्ट्री प्राइसमा हुन्छ। त्यसमा अन्तशुल्क लागेको हुँदैन, ट्याक्स लागेको हुँदैन, जीएसटी लागेको हुँदैन, नाफा जोडेको हुँदैन। त्यसमा उनीहरूले कमाइराखेको छ भने त्यही नाफा त लिएको छैन नि त भारत सरकारले। खालि ट्रान्सपोर्टेसन गर्दाखेरि त्यसले जति नाफा खान्छ त्योभन्दा 3 गुणा बेसी नाफामा त्यही रेटमा बेच्दाखेरि पनि हुन्छ। तर के गरेको छ भने यहाँ बिचौलियाहरू, जस्तो अहिले बिचौलियाकै कुरा उठिराखेको छ, सुदनलाई पनि बिचौलियासँगकै साँठगाँठले गर्दा भएको छ भने जो इम्पोर्टर हुन्छ त्यसले भन्सार चोरी गर्छ र यहाँ चाहिँ जतिमा त्यो सीमामा पार गरेको हुन्छ त्योभन्दा डेढामा दुगुनामा बेचेको हुन्छ। त्यस कारणले त परे जान्छ। त्यो रहरले कोही गएको होइन क्या, आफ्नो गोजीले भ्याएन। कसको कारणले? सरकारको कारणले। कम्तीमा पनि यो चिज त्यहाँबाट यतिमा आउँछ, यसको ट्रान्सपोर्टेसन यति हो भनेर वेबसाइटमा हालिदिएर यसको चाहिँ 50% नाफा खायो भने पनि यति हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ माइकिङ गरिदिनु नि। अनि यी बिचौलियाहरूको यो व्यापारीहरू ठन्डाराम हुन्छन्। त्यसपछि त्यो बिचौलियालाई भन्छ तैँले किन लुटिस् भनेर। अनि को जान्छ पारी? तपाईँलाई खाना पुग्दैन त्यस कारणले पारी जानुहुन्छ। तपाईँले यहाँ बाँच्न सक्नुहुन्न त्यस कारणले खाडी जानुहुन्छ। तपाईँले यहाँ कमाउन सक्नुहुन्न त्यस कारणले भारतमा गएर तपाईँ चौकीदारी गर्नुहुन्छ। यहाँ भए को जान्छ त्यहाँ? त्यस्तै यो सामान यहाँ सुलभ सस्तो बनाइदिनु, सस्तो त भारतले दिएकै छ नि, उसले फ्याक्ट्री प्राइसमा दिएको छ। त्यसमा बजारमा बेच्दाखेरि त्यो चिजमा त्यहाँको व्यापारीले नाफा गरिराखेको छ भने त्यसको 10% बढाएर चाहिँ यहाँ दिने भनेपछि त त्यसको भन्दा 4 गुणा बेसी नाफा खान्छ। यो लुटेको छ र त यहाँ चप्पल लाउने दुई महिनामा 4 महिनामा करोडपति हुन्छ त। त्यसरी त नेता धनी हुन्छ नि त। त्यसरी त 4 दिनमा तपाईँ 50 लाखको सेयर किन्न पाउनुहुन्छ। यो चिज नेपालीले बुझेको छैन। त्यही बुझेको हुनाले तपाईँहरूलाई ल्याएको हो। तपाईँहरूले नै त्यही चिज गरिदिनु भयो र त्यो शङ्का कायम गरिदिनु भयो भनेदेखि त यो हामीले परिवर्तन गरेर, खास गरी मेरो सोचाइमा चाहिँ यो युवाहरूलाई शासन चलाउन दिएको, तपाईँहरूमाथि विश्वास गरेको त त्यो त विश्वासघात भयो नि त। तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, तर तपाईँ सप्रिनुहुन्छ त्यो पनि हामीले विश्वास गरेर पो दिएको त। तपाईँहरू पनि आलटाल कुरा गर्न त तपाईँहरूले पाउनुहुन्न नि, किनभने जुन हतियार तपाईँहरूले युज गर्नुभयो सोसल मिडिया र जुन तपाईँले चाहिँ पुराना नेताको चाहिँ कुकर्महरू पर्दाफास गर्नुभयो, त्यही मिडियाले हल्ला गरिराखेको छ। त्यो असरले तपाईँ जित्ने, त्यो असरले तपाईँ सिद्धिने भन्ने तपाईँहरूलाई डर किन हुँदैन? कि त ठुलै विदेशी शक्तिको हात हुनुपर्छ, त्यो विदेशी शक्ति हो भने पनि अहिले भारतमा व्यापक भएको छ यी सोसल मिडियामा कि यहाँ चाइना र अमेरिकाले खेल्दैछ, भारत किन चुप लागेर बसेको छ भन्ने भारतमा यस चिजको चर्चा सुरु भइसक्यो, खेल्दैछ।
नेपालमा चाइना र अमेरिकाले खेल्दैछन्
अहिले यो सहायक विद्युत
भनेको यान्ती भारत गतिविधि हुन थाल्यो नेपालमा।
थाल्यो भनेर त उनीहरू त भनिराखेकै छ।
भारत चिडियो त्यसो भए नि त श्याम सर, अब भुरान्तीमा फेरि उलटफेर आउने भयो त्यसो भए।
अब चिडियो हेर्नुहोस्, यो यस्तो हो क्या, जो भलाद्मी मान्छे र गिलो भातले नोक्सान गर्दैन भन्छ। बुद्धिमानी मान्छे चाहिँ दुश्मन हुनु राम्रो क्या, मूर्ख साथी हुनुभन्दा, होइन? बुद्धिमानीले आफ्नो पनि नोक्सान हेर्छ, तपाईँको पनि के गर्दाखेरि तपाईँलाई टार्न सकिन्छ त्यो सोध्छ, तपाईँलाई सिध्याउनपट्टि लाग्दैन। किन तपाईँको जरुरत छ पडोसीको हैसियतले। भारत अहिले किन चुप लागेको छ भनेदेखि यो यसले कति उग्र रूप लिन्छ यो बोर्डरको व्यापारले, होइन? अहिले बोर्डरमा त्यहाँका बोर्डरवासीहरू जनताहरू के भन्न थालेका छन् भने अब त्यसो हो भने हामी आफ्नो जिल्ला काटेर सामान उत्तर जान रोक्छौँ, काठमाडौँ जान रोक्छौँ भनेर त्यो अहिले भइराखेको छ। त्यो सोचमा जनता पुगिराखेका छन्। त्यसलाई मलजल हाल्ने पुराना पार्टी छ, त्यो खतरनाक छ। हामीलाई भारतभन्दा पनि त्यो खतरनाक छ। त्यसमा के छ भनेदेखि यो त माथि के अरे पूर्वमा दार्जिलिङभन्दा माथि, सिक्किमभन्दा माथिसम्म बोर्डर टाँसिएको छ, यतापट्टि दार्चुला माथि लिपुलेख सबैतिर बोर्डर टाँसिएको छ। ती मान्छेहरूलाई पनि असर परेपछि यहाँ त्यस किसिमको आन्दोलन भइदियो। यो पहिले मधेस आन्दोलन भएको याद छ कि छैन? सबै पारीबाट आउँथे नि।
हो हो,
ती पारीबाट आइदियो भने नेपाल सरकारले धान्न सक्छ, अमेरिका सरकारले धान्न सक्छ। अहिले यो सहायक मन्त्री जुन आएको छ अमेरिका, हो कि होइन, त्यो चाहिँ
विदेश सहायक मन्त्री, अमेरिकी विदेश सहायक मन्त्री। अनि उनले रवि लामिछानेसम्मलाई भेटिसके, के हुँदैछ भन्नु त देश?
त्यही त म भन्दैछु त। अहिले भारतमा के चर्चा छ भनेदेखि यो त्यो के अरे मनाङमा, मुस्ताङ कि मनाङ कहाँ त्यो छ नि युरेनियम छ अघि, त्यो कुन क्वान्टिटी,
मुस्ताङमा युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने रे।
मलाई त बोल्न दिनुहोस् होइन, त्यो कुन क्वान्टिटीमा छ त्यो निकाल्दाखेरि फाइदा हुन्छ कि हुँदैन त्यो अमेरिकाले हेरेको छैन अरे। त्यो बहानामा उसले त्यहाँ बेस बनाउँदैछ, फ्याक्ट्री राख्नु पर्यो, प्रशोधन केन्द्र राख्नु पर्यो, लेबर राख्नु पर्यो। नेपाली लेबरलाई हुँदैन किनभनेदेखि त्यसले रेडिएसन आउँछ, हो कि होइन? सबै ट्रेन्ड अमेरिकन आउनु पर्यो। ती सबै अमेरिकन सैनिकहरू एक्सपोर्टको रूपमा आउँदैछन् र त्यहाँ बेस खडा गर्दैछ। र त्यो बेस चाहिँ अहिले अरू ठाउँमा यो टिओबी सिओबी राख्नुभन्दा त मनाङ हो कि मुस्ताङ हो त्यो?
मुस्ताङ।
मुस्ताङ त चाइनासँग जोडिएको छ। अनि त्यहाँ बेस राख्नको लागि यो एग्रिमेन्ट हुँदैछ। भारतले बोल्नुपर्छ। त्यो भयो भने चाइना र अमेरिकाको यहाँ द्वन्द्व हुन्छ, द्वन्द्व भयो भने भारतलाई नोक्सान हुन्छ। जस्तो अहिले अमेरिका र इजरायल मिलेर इरानसँग लडाइँ गरे, नोक्सान त खाडी देशका अरू देशहरूलाई पनि भयो, इरानले त्यहाँ पनि ठोकिदियो कि दिएन? त्यस्तै भारतलाई हुन्छ। यसमा कदम चाल्नुपर्छ भन्ने भारतका बौद्धिक स्तरमा यो कुरा उठेको छ, मैले कल्पना गरेर भनेको होइन। भनेपछि कति खतरनाक मोडमा छौँ हामी, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले होइन यहाँ चाइना र भारतको न्यु गरेर यी नै द्वन्द्व हुन बेर छैन। त्यस्तो अवस्थाको भू राजनीति र हाम्रो इन्टरनल पोलिटिक्सको आफ्नै समस्या छ। त्यो समस्यालाई सम्बोधन नगरेर हामी अहिले सुदनको केसमा अल्मलिएका छौँ। सुदनको केस त हिजोकै केन्द्रीय कमिटीमा टुङ्गिनु पर्थ्यो। त्यो त्यहाँ त एक्सपर्ट छन्, कानुनची पनि छन्, इन्जिनियर पनि छन्, सेयरको कारोबार गर्ने पनि छन्, त्यहाँ राखेर।
तर कतिपयले के भन्छन् भने श्याम सर, सुदन गुरुङ भनेको यो सरकारको जग हुन्, यिनलाई कसैले हल्लाउन सक्दैन, रवि बालेनको बसमा छैन यिनलाई हटाउने कुरा।
अब त्यो जग हो भनेदेखि त हामीले त
किनकि रवि बालेनलाई मिलाउने काम पनि यिनले नै गरेका थिए।
होइन, त्यो हो भनेदेखि त अब सबै नेपालीले होइन गम्भीर छ नि, त्यो अगर हो भने कसको बलले भएको छ?
कुरा गम्भीर छ। एकाएक गृहमन्त्री पनि बने नि उनले,
होइन, स्वतन्त्र पार्टी त उनले राजनीतिमा आउनुभन्दा 3 वर्ष 3.5 वर्ष पहिले उता राजनीतिमा गइसकेको पार्टी हो नि त, होइन? त्यसलाई पनि त्योभन्दा पनि बलियो रहेछन्। बालेनको नामले यहाँ चुनाव जितेको छ, बालेनभन्दा पनि बलियो रहेछन् भनेदेखि त अब हामीले बालेन र रविलाई त पत्याउनु भएन त।
बलियो
किन मान्ने बालेनलाई प्रधानमन्त्री, किन मान्ने रविलाई स्वतन्त्र पार्टीको सभापति?
हो।
यो त उनैको पार्टीको मेम्बर, उनैको मन्त्रीमण्डलको सदस्यले को विषयमा उठेको चिज कसले त्यसको स्पष्टीकरण दिनु पर्यो? मैले दिने होइन, भाइले दिने होइन, भाइले अरूलाई सोध्ने नै होइन। यो रविमाथि सोध्ने हो, रविको प्रश्न हो, मेरो प्रश्न होइन। यो बालेनको प्रश्न हो, अरूको प्रश्न होइन। यसरी सोध्नुपर्छ क्या।
जस्तो मेरो प्रश्न, विगतमा यही रासोपा प्रतिपक्षमा हुँदा कसैमाथि प्रश्न उठ्दा चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ होइन, पदमै बसेर अनुसन्धान गर्दा चाहिँ त्यसमा स्वार्थको द्वन्द्व हुन्छ भनेर भन्ने, राजीनामा माग्ने रासोपा आज आफै सरकारमा हुँदा चाहिँ आफ्नै जिम्मेवार मन्त्रालय गृहमन्त्री जस्तो पदमा आसीन व्यक्तिमाथि प्रश्न उठ्दा चाहिँ ऊ के भनिराखेको छ भने फेसबुक मार्फत जवाब दिइसक्नुभयो, त्योभन्दा के चाहियो र, हामी आफै छानबिन गर्छौँ भन्छ। के रासोपा आफै न्यायालय हो? यस्तो पनि भन्न मिल्छ? एउटा राजनीतिक दलले जनताले धेरै भरोसा गरेर मत दिएका छन्।
होइन, त्यो होइन त्यो हो त नि, त्यही त म भन्दैछु त। अब जनताले रविसँग प्रश्न गर्नुपर्छ, बालेनसँग प्रश्न गर्नुपर्छ, ती अरू नेता, केन्द्रीय सदस्य, अरू मन्त्रीसँग कुरा गरेर यसको केही औचित्य छैन। अरूले स्पष्टीकरण दिएर पनि यसको कुनै औचित्य छैन। उनीहरूले सोचेका होलान् बालेनले रविले यत्तिकै हामी टारेर अगाडि बढ्छौँ भनेर सोचेको होला। त्योभन्दा पनि गहिरो कुरा, गम्भीर कुरा यो चिज, यो सरकार कोबाट सञ्चालित छ, कसरी सञ्चालित छ, यसको आधार जनताप्रति जिम्मेवार छ कि छैन, त्यो त भारतले हेरिराखेको छ, चाइनाले हेरिराखेको छ, के अरे अमेरिकाले हेरिराखेको छ। अमेरिकाको त सहायक विदेश मन्त्री यी नै छन्, उनले भेटघाट सुरु गरिसके। अस्ति चाइनिज एम्बेसेडरले 40-45 मिनट त पाठै पढाएको छ, घुर्की नै दिएको छ, धम्की नै दिएको छ। यो अमेरिकनले पनि धम्की देला। त्यस्तो सरकार त हामीले खोजेको होइन नि। त्यो त्यस्तो त्यो होइन, त्यो अगर सरकार हो भनेदेखि त यो पहिलेको सरकारभन्दा पनि घातक हुन्छ देशको लागि।
विदेशीका सामु लम्पसार बन्ने सरकार हामीलाई चाहिएको होइन।
त्यो मैले भनेको। अब यो भन्दाखेरि मलाई दर्शकहरू या ती पार्टीका फलोवरहरू चाहिँ मैले चाहिँ विरोध गरेँ भनेर मलाई गाली गर्छन्। मैले विरोध गरेको होइन, हामीले युवालाई हस्तान्तरण गरेको हो। तपाईँहरूले यो कुरा त्यहाँ उठाउनु पर्यो, नभएदेखि तपाईँहरू देश चलाउन सक्नु भएन भने को आउँछ त? तपाईँहरूको विकल्प को? फेरि ओली, फेरि शेरबहादुर गर्न खोजेको हो। हामीले त तपाईँको विकल्प नहोस्, तपाईँले विकल्प दिनुपर्छ भन्ने मान्छे पो त नेक्स्ट जेनेरेसन तपाईँहरूले तयार पार्नुपर्छ भन्ने मान्छे त हामी नै हो नि।
तर सङ्केत के देखिए भने श्याम सर, यो सरकारले पनि फेरि विद्रोहको बीजारोपण गर्ने खालका सङ्केतहरू देखाउँदैछ। चाहे सीमा नाकाको विषय होस् भारतसँग होइन, दुई देशको आपसी सम्बन्धमा टकराव ल्याउने प्रयासका विषयहरू हुन्, या भूरान्ति रूपमा सन्तुलन त्यति साह्रो मिलाउन सकेका देखिँदैन। उसले आफैले बफर स्टेटको विषय अगाडि सारेको छ, त्यो राष्ट्रिय स्वाधीनताको पक्षमा छैन भन्दै पनि एकातिर बहस चुलिएको छ भने अर्कोतिर देशभित्र जनजीविकाका सवाल, तेलको मूल्य बढेको बढै छ होइन, के अरे महँगीले ढाड सेकिराखेको छ, जनता आजित छन् अथवा शास्तिमा छन्, तर सरकारको ध्यान आफ्नै पार्टीभित्रको विवाद एकातिर देखिन्छ, विवाद पनि बढ्दै गएको देखिन्छ। जस्तो गृहमन्त्रीको विषयलाई लिएर पनि अहिले रविले चाहिँ फिर्ता बोलाउन चाहेको भनिन्छ, तर बालेनले त्यो कुरालाई नकारेको सम्मको चर्चा पनि भइरहेको छ। एकातिर विद्यार्थी सङ्गठनहरू खारेज गर्छौँ भनिसके पछाडि यसको विपक्षमा सिङ्गो पुराना दलहरू उभिएका छन्। भलै विश्वविद्यालयमा विद्यार्थी सङ्गठनले अराजकता मचाएका नै छन्, तर नेपालको कुनै पनि राजनीतिक आन्दोलनमा विद्यार्थी सङ्गठनको भूमिका काहीँ न कतै छ र विगतमा पनि धेरै प्रयास गर्दा पनि बन्द नगरिएका अथवा खारेज गर्न नसकिएका विद्यार्थी सङ्गठन बालेन नेतृत्वको सरकारले कसरी खारेज गर्छ, कतिपयले आगोमा हात हाल्ने काम गर्यो पनि भनिराखेका छन्। तपाईँले कसरी लिनु भएको छ?
होइन, मैले यसको
पुराना दलहरू सबै सडकमा आएको दिन के हुन्छ भन्नु त?
होइन, पुरानो दल चाहिँदै चाहिँदैन। अहिले जुन सीमा क्षेत्रमा जुन असन्तुष्टि फैलिएको छ, कारण के हो भनेदेखि यहाँ पारिपट्टि तपाईँ 60 रुपियाँमा किलोमा चिनी पाउनुहुन्छ, यहाँ 150मा पाउनुहुन्छ।
हो। हो।
उसले 150 हाल्ने कि त पैसा दिनुहोस् तपाईँ, उसको काम गरेर कमाउने अवसर दिनुहोस्, होइन भनेदेखि 60 रुपियाँमा चिनी दिनुहोस् पो भने त मैले, हो कि होइन? उसँग 150 नै छैन त उसले चिनी खाने कि नखाने?
हो हो।
उसको बच्चाले चिनी खाने कि नखाने? पारिपट्टि चाहिँ 50 रुपियाँमा चामल पाइन्छ भनेदेखि यहाँ चाहिँ 100 रुपियाँ किन्नु परेको छ। त्यो 100 रुपियाँको चामल आधी किलो किनेर उसको परिवार चल्दैन भनेपछि त परिवार पाल्नको लागि चोर्छ पनि नि मान्छेले, अनि त्यसलाई चोर भन्न मिल्यो त? मेरो घरमा कोही मान्छे आएर चोर्यो एकछिनलाई भनौँ, तर त्यसको त्यस्तो कथाहरू हामीले सुनेका छौँ नि त, सिनेमामै हेरेका छौँ नि त। त्यसको त्यहाँ चोर्नुपर्ने कारण चाहिँ के भयो भनेदेखि उसको घरमा भोकै मर्न थाले, त्यस कारण चोर्यो। त्यस्तो भयो भने त म एक बोरा चामल दिएर पठाउनु पर्छ नि मैले, त्यसलाई पुलिसकामा लगेदेखि थुन्दियो भने त्यसको छोराछोरी त झन् मऱ्यो नि त। मेरो धर्म त के हो भने एक बोरा चामल दिने हो, अरू के चाहिन्छ भनेर 10-20 रुपियाँ दिएर 200-400 दिएर छोराछोरी पाल, नचोर भनेदेखि काम खोज्न जान्छ नि, 5 दिनपछि काम पाउला, तर भोक त एकछिन पनि रहँदैन नि। त्यो आवश्यकता हो। त्यसैले मैले भन्ने गरेको छु, सरकारको दुईटा पाङ्रा हुन्छन्, जस्तो मोटरसाइकलको दुईटा पाङ्रा, एउटा गभर्नेन्स हो। गभर्नेन्स भनेको कानुन बनाउने, अपराधीलाई थुन्ने, जे जे पुराना विकृति छन् त्यसलाई हटाउने, त्यो गभर्नेन्स हो। चुस्त दुस्त सेवा दिने। डेलिभरी भनेको चिज राहत हो, त्यो डेलिभरी भनेको सामान दिने हो, आवश्यक चिज दिने हो, उसको डे टु डे लाइफ चल्नुपर्ने हो। त्यो दुइटै भएन भने सरकार चल्दैन भनेको यो चिज मैले भनिदिँदाखेरि मैले यो सरकारको विरोध गरेको हो। मैले के अरे बालेन भाइ प्रधानमन्त्री हुनुभन्दा पहिलेदेखि नै बालेनले सबैभन्दा पहिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधनमा एउटा सर्वपक्षीय भेला बोलाउनुपर्छ, सबै पक्ष राखेर राष्ट्रहितमा के छ, कसैले पनि विरोध त गर्दैन होला, एकछिन आफ्नो पार्टी हितको कुरा गर्ला, तर त्यहाँ सबै राष्ट्रहितको कुरा गर्ने भएपछि पार्टी हितको कुरा गर्न त पाइँदैन। त्यहाँ जे निर्णय हुन्छ, एकछिनलाई भनौँ के के चिज चाहिँ हामीले भन्सार छुट गर्न दिने बोर्डरलाई, होइन, खानेकुरा खाद्यान्न भयो, होइन, म भन्दैछु त खाद्यान्न भयो यतिसम्मको उसको परिवारलाई पुग्ने गरिकन, कति जोर लुगा हो, कस्तो खाले लुगा हो, होइन, तपाईँलाई चाहिँ यहाँ व्यापार गर्नलाई 5000को साडी ल्याएर यहाँ 10,000 बजारमा छ भने त्यस्तो होइन।
त्यहाँ त केला समेत पनि ल्याउन पाएको छैन।
त्यो एउटा सर्वपक्षीय भेला गरेर के गर्दा ठिक हुन्छ। हामीलाई युरेनियम चाहिँ अमेरिकालाई दिँदाखेरि चाइनाले विरोध गर्छ भनेदेखि हामीहरूले चाइनालाई नै राखेर या भारतलाई राखेर त्यहाँ चाहिँ प्रशोधन केन्द्र गरेर अगर हामीलाई फाइदा हुन्छ आर्थिक रूपले, देशको अर्थतन्त्र बलियो हुन्छ भने दुनियाँले युरेनियम बेचेको छ नि त। रसियाबाट अमेरिकाले किनेको त बाहिर आइसक्यो, क्यानाडा र अर्जेन्टिनाबाट भारतले किन्छ युरेनियम, त हामीले चाहिँ बेच्नु हुँदैन भन्ने कुरा होइन नि। हामीलाई युरेनियमको बहानामा त्यहाँ चाइना र भारतको चाहिँ को विरुद्धमा अमेरिकाले त्यो बेस युज गरिदियो भनेदेखि त हामीलाई त त्यो पैसा जे जति आउला, तर त्यो पैसा खर्च गर्ने तपाईँको घरमा चाहिँ आगो लाग्यो भनेदेखि त, देशमा आगो लाग्यो भने त त्यो पैसाको के काम? जनताले पाउँछ त्यो पैसा? त्यो पैसा त नेताले बोक्छ र अमेरिका जान्छ।
अब विश्वविद्यालयमा ब्यारेक खडा गर्ने अथवा सुरक्षा युनिट राख्ने रे हैन, सुरक्षाकर्मीका युनिटहरू राखेर भए पनि विद्यार्थी सङ्गठनहरू खारेज गर्दै अथवा विश्वविद्यालयमा भएका ब्यानरहरू जुन पुराना विद्यार्थी सङ्गठनहरूका छन्, तिनीहरू च्यात्ने अथवा फाल्ने हटाउने सरकारले भनेको छ। विद्यार्थीहरूले त्यसको विरोध गरिरहेका छन्। यसलाई चाहिँ यद्यपि विश्वविद्यालयमा कमजोरी छन्, अलिकति विद्यार्थी सङ्गठनहरूले दलका नाममा त्यहाँ अराजकता मचाएका नै छन्, तर यो खारेजै गर्नुपर्ने परिस्थिति बनिसकेका हो कि होइन? होइन, तपाईँले चाहिँ कसरी लिनुभएको छ भन्नु त?
होइन, यसको अरू उपायहरू छन् होइन,
होइन, गलत गर्यो भने कारवाही गर्न सक्छ यो सरकारले,
होइन, अरू उपायहरू छन् होइन।
किनकि राजनीतिक बीजारोपण हुने ठाउँ त विश्वविद्यालय हो।
मैले भने नि अरू उपायहरू छन्। नेपाल मात्रै यस्तो देश होइन जहाँ चाहिँ सङ्गठन हुँदैन भने। नेपालभन्दा 40 गुणा ठुलो भारत छ, जनसङ्ख्याले पनि र क्षेत्रफलले पनि, हो कि होइन? त्यहाँ त सैकडौँ युनिभर्सिटी छन्, सैकडौँ कलेज छन्, सैकडौँ के अरे श्रम सङ्गठनहरू छन्, त्यहाँ पनि त देश चलिराखेको छ नि। त्यहाँको पढाइबाट मान्छे अमेरिकामा नाम कमाइराखेको छ, युरोपमा नाम कमाइराखेको छ। त्यो सिक्नु नि, आफै जान्ने भनेर गर्ने भएको भएदेखि त अहिले अमेरिकाबाट पढेर आएर यहाँ किन गर्नुपर्थ्यो? अमेरिकामै चमत्कार देखाइदिएको भए भइहाल्थ्यो नि। अमेरिकामा उनीहरूको पढाइ काम लागेन, त्योभन्दा बेसी एडभेन्चर गर्न आएका हुन्, कसलाई थाहा छैन यो कुरा। नेपालको समस्या नेपाली तरिकाले हल हुन्छ क्या। हाम्रो समाजको बनौट जे छ, सोसल फ्याब्रिक भन्छन् क्या, होइन? तपाईँ यो त्यही सर्ट लाउनु भएको छ, त्यहाँ सेतो धागो पनि छ, खैरो धागो पनि छ, त्यसको मेल छ र त त्यो डिजाइन भएको छ त। समाज पनि त्यस्तै हो, विभिन्न जाति, विभिन्न सोच, विभिन्न आस्था, विभिन्न भाषाको आधारमा बनेको हुन्छ समाज। त्यो समाज जब मिलेर बस्छ अनि त्यसमा चाहिँ विकास हुन्छ, त्यसमा चाहिँ तपाईँको उज्यालो हुन्छ। त्यो किन मिलेको छैन त्यो पत्ता लगाउनु नि। यो अहिले भन्दा पहिले त 7000 वर्षदेखि आएको सभ्यता हो यो। 7000 वर्षमा नटुटेको आज किन टुट्दैछ त्यो पत्ता लगाउनु नि। कलेजमा युनिभर्सिटीमा किन पढाइ हुँदैन त्यो पत्ता लगाउनु नि, त्यसको अल्टरनेट दिनु नि। नेपालमै पढिहाल्छन् नि। एकछिनलाई भनौँ, अहिले EU र भारतसँग एग्रिमेन्ट भयो अस्ति, मदर अफ अल डिल्स भनेर। भाइलाई थाहा छ कि छैन, यो भाइकै च्यानलमा पनि मैले कुरा गरेको छु। उनीहरूले एजुकेसन फ्री गर्ने भयो, युरोपमा फ्री गर्ने भयो, युरोपमा गएर पढ्नेलाई पनि भिसा दिने भयो, उनीहरूको पनि आम्दानी भयो, उनीहरूको पनि कलेजमा स्टुडेन्ट भरि भराउ हुने भयो। त्यसले नपुगेपछि ती कलेजहरूलाई भारतमा पनि आफ्नो ब्रान्च खोल्न दिने भयो, भनेपछि यहीँ पनि पढ्न पाउने भयो। त्यो अमेरिका जाने, बेलायत जाने जुन आधार छ त्यो यहीँ ल्याइदिए भइहाल्छ नि, आखिर स्टुडेन्ट यहीँ नै हुन्। यस्ता धेरै चिज गरेका छन् दुनियाँमा। खास गरी भारत हाम्रो छिमेकी हो, हामी एउटै सभ्यता, एउटै आस्था, एउटै संस्कृतिमा हुर्केको जनसङ्ख्या हो। त्यहाँ पनि गरिबी थियो, त्यहाँ पनि पिछडापन थियो। अझ त्यो त 1500 वर्ष गुलामीमा बसेको देश हो। हामी त त्यो गुलामीमा त बस्नु परेन। हामीलाई अर्को धर्मले डोमिनेट गरेको थिएन, अर्को संस्कृतिले हामीलाई डोमिनेट गरेको थिएन। भारतमा त अङ्ग्रेजहरू करिब 300 वर्ष बस्दाखेरि उनीहरूले त एउटा नयाँ समुदाय नै क्रिएट गरेको थियो, त्यसको नाम एङ्ग्लो इन्डियन भन्छ। त्यो त नेपालमा भएको छैन नि त, हो कि होइन? त्यो प्योरलाई इम्प्योर गर्न खोज्यो यो 12 बुँदे, त्यसको पनि विरोध भएको हो नि। त यो सबै चिज बुझ्नु तपाईँहरूसँग दिमाग छ, तपाईँहरूले सोच्नुहोस् न, नेपाली हल खोज्नुहोस् त म भन्दैछु नि। अहिले यहाँ पर क्यापिटा इन्कम गऱ्यो भने देश उँभो लाग्दैन, म भन्दैछु नि। पर पर्सन गर्नुहोस्, भारतले त्यही गरेर उँभो लागेको छ। हामी पर क्यापिटा गऱ्यौँ भनेदेखि यो पर क्यापिटाको जुन आर्थिक मापदण्ड जुन सिस्टम हो त्यो भएको 75 वर्षभन्दा बेसी भइसक्यो।
सेकेन्ड वर्ल्ड वार पछि यो सिस्टम आएको हो अघि, होइन? त्यो 47मा सिद्धियो, 47 भनेपछि 53 र यो अहिलेको 26 होइन, भनेपछि 79 वर्ष भएछ। 79 वर्षमा कहीँ शान्ति र समृद्धि छ भनेपछि किन हुँदैन? भारतले चेन्ज गर्यो, चाइनाले चेन्ज गर्यो, रसियाले चेन्ज गर्यो, उनीहरू बिग्रिएका देशबाट, गरिब देशबाट अहिले लिडिङ भएको छ भने त्यो सिक्ने कि म अमेरिकाबाट पढेर आएको छु, मैले जानेको छु, त्यो घमण्डले युवालाई बिगार्छ, त्यो चाहिँ नगर्नुहोस्।
जस्तो नि अमेरिकी युथ काउन्सिलमा भर्ना खोल्छ अथवा चाइनाले पनि एउटा युवा सङ्गठन खोल्ने भनेर आह्वान गरिराखेका परिस्थिति छ, तर नेपालका विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्ने रे।
होइन, त्यो चिज त होइन, जे गर्छ नेपालीले गरेको त्यसलाई सपार्न सकिन्छ, तर उसले गरेको त सपार्न सकिँदैन नि, त्यो त उसको कन्ट्रोलमा हुन्छ विदेशीको, होइन?
यो ठिक कि बेठिक भन्नुहोस् त तपाईँ ठ्याक्कै।
हामीले के हेर्नुपर्छ भने सरकारले जानी जानी सरकारको स्वीकृतिले त्यो गरेको हो कि होइन, सरकारको स्वीकृतिले चाइनाले गरेको हो कि अमेरिकाले गरेको, त्यो बुझ्नु पर्यो। बिना स्वीकृति छ भने यो खारिज गर्नुपर्छ, स्वीकृति दिएको छ भने किन दिएको? आज एउटा सन्धि, महाकाली सन्धि गर्दाखेरि आज देशमा त्यसैको कारणले अशान्ति फैलिएको छ भनेदेखि यो चिज गर्यो भने हाम्रा युवा कता जाने भए? हाम्रो ऊर्जा नै युवा हो, युवा भएन भने देशै रहँदैन, देशै अगाडि बढ्दैन भनेर त तपाईँहरू युवाहरूलाई चाहिँ शासन दिएको हो नि, बुढाहरूलाई फालेर। हामीले पनि भोट हालेको छ नि, हामीले पनि तपाईँहरूको लागि भोट मागिदिएको छ नि, हामीले त युवा भनेर भोट मागेको। हाम्रो नेता बालेन होइन, हाम्रो नेता रवि होइन, हाम्रो नेता तपाईँहरू हो क्या। तपाईँहरूलाई नै अमेरिकनले रिक्रुट गर्ने, भर्ना गर्ने, चाइनिजले भर्ना गर्ने हो भने भोलि नेपाललाई चाहिँदाखेरि के गर्ने? अहिले नेपाललाई लेबर चाहियो भने भारतबाट ल्याउनुपर्छ। यहाँ तपाईँ जति पनि के अरे इँटा भट्टा छन् होइन, जति पनि कारखाना छन्, के नेपालीले काम गरेका छ? सबै त भारतबाट आउँछ। यहीँ काठमाडौँमा इँटा भट्टामा जानुहोस् न, भारतबाट ल्याएका छ, किनभने यहाँ मान्छे नै छैन, सबै त खाडी देश गएको छ कि भारत गएको छ कि मलेसिया गएको छ कि हुने खाने अमेरिका,
जस्तो नि चुनावमा भोट माग्दा रवि लामिछाने वा रासोपाका सांसदहरू भन्थे, यदि सुकुम्बासी बस्तीमा डोजर चलेछ भने पहिल्यै म सबैभन्दा पहिला म आएर छाती थाप्छु भन्थे रवि लामिछाने। अहिले हेर्नु त सुकुम्बासीको हालत घाँटी निमोठेर जसरी डोजर चलाइराखेको छ, कतिपयले त यो फाँसीवाद भन्न थाले।
होइन? त्यो मौका किन दिएको? एउटा कुरा त्यही चिज त्यसैको विरोध गरेर तपाईँ शासनमा आउनु भएको छ, त्यही चिज गर्नुभयो भने तपाईँलाई शासनबाट फाल्छ भन्ने किन ध्यान जाँदैन युवाहरूमा?
भनेपछि फाल्छन् यो सरकारलाई पनि यस्तै गर्दै गयो भने।
असन्तुष्ट मैले भने सबैभन्दा खतरनाक त बोर्डरबाट सुरु भइसक्यो।
भारतबाट सुरु भएन।
भारत र बोर्डरका नेपाली मिलिसके,
जस्तो भारतलाई जसरी चिडाउने काम गर्यो होइन यो सरकारले सीमा नाका मार्फत, अब यसले के सङ्केत गरिराखेको छ? यदि भारत र नेपालको सम्बन्ध चिसियो भने हुने खतरा के हो भन्नुहोस् त?
हाम्रो देशमा अशान्ति हुन्छ।
अशान्ति हुन्छ।
त्यो भयो भने चाइना र अमेरिकाको यहाँ द्वन्द्व हुन्छ। त्यो द्वन्द्व भयो भने नेपाल ठ्याक्कै आज जसरी अहिले लेबनानको हालत के छ होइन, इरानको त कुरा छोड्नु, त्यो देशको अगेन्स्टमा देशसँग भएको छ।
इरानको
यहाँ लडाइँ भयो भने नेपालीसँग लडाइँ हुँदैन नि। लेबनानमा के छ भनेदेखि त्यहाँ लेबनान सरकार, लेबनान आर्मीसँग इजरायली आर्मीको लडाइँ नै छैन। त्यहाँ हिजबुल्ला भन्ने एउटा कट्टरपन्थी सङ्गठन छ जो त्यो लेबनानकै होइन क्या, त्यसको के अरे ऊ चाहिँ के अरे मालिक भनेको या सपोर्टर भन्नुहोस् या फिनान्सर भन्नुहोस्, इरान हो नि। इरानको एउटा अङ्गसँग त्यहाँ इजरायलको लडाइँ भएको छ। अहिले लेबनानको सरकारसँग उनीहरू शान्ति वार्ता कुरा गर्दैछन्, हिजबुल्लाले मान्दैन। भनेपछि भोलि यहाँ अमेरिका र चाइनाको लडाइँ भयो भने हाम्रो के काम त्यहाँ?
हामीलाई त कसैले पनि टेर्दैन, हामी त लेबनन हुन्छौँ त भन्दैछु त म।
सिक्किमको हालत हुनसक्छ।
के हुन्छ, लेबनन हुन्छ, सिक्किमको त कुरै छोड्नुहोस् न। अब यहाँ जब दुईटा देश अहिले लडाइँ गर्दैछन् भनेदेखि त त्यो बिचरा त्यो लेबनन सरकारको त त्यसमा कुनै ऊ नै छैन त्यो लडाइँमा।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हामीले अभियान चलाएको हो। यो अभियानमा सबैभन्दा पछि जोइन गर्ने हाम्रो सिधा प्रहारको मिनबहादुर भाइ हो। उहाँको सिधाप्रहार च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र उहाँलाई पनि उत्साहित पारिदिनुहोस्। च्यानललाई तपाईँहरूले अगाडि बढाइदिनुहोस् र हामीले पनि हाम्रो अभियान राष्ट्रिय सवालको माध्यमबाट यी भाइहरू जोडिनु भएको छ। मिनबहादुर भाइको सिधाप्रहार, सन्दीप केसी भाइको इन्द्रेणी खबर, गोकर्ण श्रेष्ठ भाइको स्ट्यान्डर्ड खबर, यो सबै जोडिएर हामीहरूले यो अवेरनेस प्रोग्राम हो। हामीले जनतालाई राजनीति बुझाउने हो। त्यसको लागि राष्ट्रिय सवालले एउटा क्युआर कोड जारी गरेको छ। यो भाइहरूको हाम्रो मिडिया पार्टनरहरूकोमा मैले गरेको वार्तालाप संवादमा त्यो लास्टमा आउँछ। त्यसबाट तपाईँहरूले सहयोग गरिदिइराख्नु भएको छ, गरी पनि राख्नु भएको छ। आज पनि मैले उसमा भन्न पाइनँ स्ट्यान्डर्डमा, किनभने गोकर्ण आज आएनन्। आज म यो तिनवटा च्यानलमा एकैचोटि भनिदिँदैछु। सदा चाहिँ आज पनि हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ, उहाँहरूलाई।